गाइजहरू यहाँ चाहिँ लाल बहादुरको लागि चाहिँ पुरै अनसन गरिराखेको जस्तो लाग्यो। जस्टिस फर लाल बहादुर बिक, जस्टिसै हुनुपर्छ होइन उहाँहरूको लागि। उहाँ सबैलाई म भिडियो खिच्दै जान्छु। एकदम राम्रो हो यो कुरो भनेको चाहिँ। वाह,
चोरै चोर चाहिँ नचोर भन्ने, चोर चाहिँ नचोर भएर बस्ने। हामी दुःखी दयाहरूले गरेर खायो भने चाहिँ त्यसको धन सम्पत्तिमा चोर खेलाएर बस्ने। तिनीहरूलाई चाहिँ यिनीहरूलाई त त्यो
आमाहरूको त लिने होइन, यो लिने। अनि हाम्रो सरिन तामाङ बाट अनि हाम्रो यहाँको विश्वविद्यालय नेपालको अध्यक्ष हुनुहुन्छ, उहाँ
टुडी खेलमा लगेर त्यसलाई झुन्डाउनु पर्ने हो।
लाल बहादुर निर्दोष हुन् भनेर उहाँले भनेको चाहिँ एकदम राम्रो हो।
कसैसँग अहिले कसैसँग पनि अहिलेको युगमा चाहिँ कसैसँग पनि काम गर्न जान पनि हामीले डर मर्दो छ। अब हामी जस्तो सर्वसाधारण जनताले चाहिँ काम गर्न गएर काम गर्न डर लाग्दो स्थिति भयो, भयानक सिर्जना भएको छ। यो लालबहादुर विश्वकर्मा जस्तो मान्छे हजारौँ यहाँ यस्ता पैँतिस जीवन बिताइरहेका छन्। यस्ता निर्दोष मान्छेलाई फसाउन पाइँदैन। हाम्रो यो एकदम कडा विरोध हो। हाम्रो लालबहादुरजीलाई जसरी हुन्छ जेलमुक्त गराउनुपर्छ। उहाँ निर्दोष मान्छेलाई एकदम न्याय दियोस् सरकारले, स्थानीय सरकारले पनि यसमा जोडतोड लागेर जसरी हुन्छ न्याय दिलाउन पक्षमा लाग्नुपर्छ। स्थानीय सरकारलाई हामी दबाब स्वरूप यत्रो जनताहरू र गाउँले सबै उहाँका परिवार जन आफ्नो आफन्त र सम्पूर्ण लेबर हामी मजदुरी गरेर खाने मान्छेहरू यहाँ जम्मा भएका छौँ। हाम्रो लालबहादुरलाई कुनै पनि हालतले न्याय दे, स्थानीय सरकारले पनि हेल्प गर भनेर हामी हेल्प माग्न आएका हौँ। हेल्पलेस नबनाओस्, हामीलाई एकदम ठुलो आशा छ। स्थानीय सरकार हाम्रो लागि अभिभावक हो। बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्ण यहाँ आउनुभएको छ। उहाँहरूले चाहिँ एकदम कडा दबाब स्वरूप चाहिँ हामी यहाँ जम्मा भएका छौँ। आज हामीलाई जस्टिस दिनै पर्छ, लालबहादुरलाई जस्टिस पाउनै पर्छ भन्ने हाम्रो ठुलो माग।
आज हाम्रो यो शान्तिपूर्ण आन्दोलन मात्र हो। यो भोलिको दिनमा फेरि यो पनि आजको सुनवाई भएन रहेछ भने स्वयं हामी ठुलो आन्दोलन गर्नु तयार छौँ र यसको जिम्मेवारी खुद राज्यले लिनुपर्छ।
कडा रूपले हामी प्रस्तुत हुन तयार छौँ।
यसको भोलिको दिनमा के प्रतिकार के भइहाल्यो भने राज्यले लिनुपर्छ। हामी ठुलो सशक्त आन्दोलनमा उत्रिनु तयार।
न्याय पाओस्, जनताले न्याय पाउनुपर्छ। मजदुर खाएर मजदुरी गरेर खाने मान्छेले साहुहरूसँग डराई डराई उसको घरमा काम गर्न नोकरी गर्न हामी जानु हुँदैन। हामीले निर्धक्क साथ एकदम खुल्ला छाती गरेर अर्काको भाँडा मस्काएर खान सक्नुपर्छ, पाउनुपर्छ। हामी अर्काको काम जेला मजदुरी गरेर खाए पनि इज्जत साथ खाने मान्छे हौँ। कसैलाई अन्यायमा त्यत्तिकै अन्याय गरेर फसाउन पाइँदैन।
पाइँदैन।
लाखौँ करोडौँ रुपियाँमा त्यो लालबहादुर फसाइएको छ, यसरी फसाउन पाइँदैन। एउटा साइन गराएर अबोध मान्छे, अनपढ गवार मान्छेलाई फसाइन्छ भनेदेखि उसको सिप कहाँ गएर बेच्ने? हामीले साहुहरूसँग डराई डराई अहिले मुख लुकाएर हिँड्नुपर्ने अवस्था छ। हामी कुनै पनि साहुकोमा अब काम गर्न तयार छैनौँ। स्थानीय सरकारले हामीलाई न्याय दिलाउन लाग्छ भने हामी त्यसमा खुसी छौँ, लाग्दैन भने हामी सरकारसँग दबाब।
ताली ताली ताली।
आज मात्रै होइन, हामी लालबहादुर जस्ता हजारौँ अन्यायमा परेका मान्छेहरूलाई जबसम्म जस्टिस पाउँदैनन्, लालबहादुर मात्रै होइन हजारौँ पात्रहरू यहाँ लालबहादुर एउटा पात्र मात्रै हुन्। त्यस्ता मान्छेहरूलाई चाहिँ राज्य सरकारले, स्थानीय सरकारले एकदम कडा स्वरूप विरोध प्रदर्शन गर्न आएका जनताहरूलाई न्याय दियोस् र लालबहादुरले एकदम छिटोभन्दा छिटो जेलमुक्त हुन पाउन्, हाम्रो यही माग छ।
भाइ
मेरो भन्नु के छ भने म पढे लेखेको मान्छे पनि होइन, एउटा बुढो पाएको मान्छे, साह्रै यो दुःख गरेर यो जनता सबै सरकारले मार्नुपर्छ।
हुन्छ हुन्छ।
त्यो लाललाई जेल राख्नुपर्छ। यी सबै जनतालाई चाहिँ गोली हानेर मार्नुपर्छ र लाले जेल बस्नुपर्छ। लालेको के कसुर छ? लालेले बनी गरेर खान
केही गल्ती छैन, लालबहादुर निर्दोष
अर्काको बनी गर्ने मान्छेलाई 3 करोडमा भसाएर मान्छेलाई चाहिँ जीवधन सर्वनाश गरेर सक्न पाउँछ। यो सरकारको पनि गल्ती छ, सरकारले पनि न्याय हेर्नु।
लालबहादुरको बुवा, मैले हजुरले एउटा प्रश्न, लालबहादुरको घटनालाई हेर्दाखेरि त तपाईँहरूको छोराछोरी सुरक्षित छैन जस्तो लाग्छ तपाईँलाई?
लालबहादुरका घटनालाई गएर हेर्दाखेरि लालबहादुरको घटना छँदै छैन।
छैन, हामी एकदम असुरक्षित फिल गरिरहेका छौँ।
लालबहादुरको घरमा गएर पनि तपाईँहरू हेर्न जाँच्न पाउनुहुन्छ।
हामी सेक्योर छैनौँ, हामी एकदम विक्षिप्त भएका छौँ।
एउटा सिमका चाहिँ भर्खालामा गएर बास बसेको मान्छे, अर्काको बनी गर्ने मान्छे, अर्काको नोकरी गरेर दिनको 500 रुपियाँ कमाएर बालबच्चा पाल्ने मान्छेलाई 3 करोडको सम्पत्ति कहाँ लग्यो लालेले?
हामी सबै जनताका घर घरमा सानो सानो बच्चाले पनि भन्छ लालबहादुरलाई किन फसाइएको बाबा भनेर हाम्रो नानीहरूले सोध्छन्। सानो सानो बच्चाहरूले सोध्छन् बाबा लालबहादुरलाई किन फसाइएको, बाबा हामीले अर्काकोमा काम गर्न जानु हुँदैन हो भनेर।
3 करोडको सम्पत्ति कहाँ राखेको छ लालेले? के गरो? त्यो घर जय व्यथा सब सरकारले जाँचेर लालेलाई जेल हाल्नु। त्यसै जेल हाल्न पाइन्छ लालेलाई?
अब 3 करोड
हामी तिमीले त।
साताले नि देखेको छैन। लालेले 3 करोड रुपियाँ खाएको कुन ठाउँमा छ? कसरी खायो? खायो।
अति गर्मी भयो, अति गर्मी भयो। जस्टिस फर लालबहादुर। साँच्चै त्यो भाइले चाहिँ होइन अब जस्टिस पाउनै पर्छ। मैले पनि यो केस हेरिरहेको थिएँ, त्यति धेरै चाहिँ थाहा थिएन, तर अस्ति एक दुईजना भाइहरूको भिडियो हेरिरहेको थिएँ, अनि त्यहाँबाट थाहा भएको कुरा हो यो चाहिँ। ओके गाइस, सबैले के के गर्नु पर्यो लालबहादुर ब्रोलाई?
Justice for Lal Bahadur.
Yes, justice for Lal Bahadur BK. यहाँ हाम्रो महानगरपालिका अगाडि चाहिँ आज एकदमै ठुलो प्रोग्राम रहेछ, भाग्यवश भेट भइहाल्यो। ओके गाइस, जस्टिस फर, सबैलाई आवाज उठाइदिनु पर्यो है त।
सबैले आवाज उठाउनु पर्यो।
यहाँ छातामुनि बसेका छौँ हामी चाहिँ। ल जाउँ हामी।